सामु यसै टोलका एकजना बासिन्दा जो लामो समय अस्ट्रेलियामा बसेर नेपाल फर्किनु भएको छ, गिरीराज न्याेपानेजी हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हाम्रो यस टोलमा हजुर धेरै लामो समयपछि नेपाल फर्किनु भएको छ र यहाँ आएपछि यहाँको बाटोघाटोको अवस्था र अन्य विकास निर्माणका कार्यहरू देख्दा हजुरलाई कस्तो लागिरहेको छ त?
अब यो देख्दा त धुरुक्क आँसु आउँछ। विकासको विषय भन्ने भने त धुरुक्क आँसु आउँछ। मान्छे धन्न दुर्घटना भएको छैन, कुनै दिन केटाकेटी स्कुल आउने जाने बुढाबुढीको कसैको घटना नहोस्, त्यति राम्रो। नाम नमुना टोल, काम के के टोल हो, के के टोल हो, नाम मात्रै नमुना टोल हो, कामको विकास चाहिँ भएको छैन मैले देख्दा।
भनेपछि यस टोलको नाम जुन नमुना टोल रहेको छ, यसको कार्य चाहिँ नमुना भएको छैन?
नमुना छैन, जमुना भएको छ। ठामको नाम नमुना, कामको नाम जमुना, यसरी बुझ्नुपर्छ। कति छ के छ भन्ने भनाइ र बाटोमा हेर्दाखेरि सयमा सय त्यही हो।
हजुरले यहाँका प्रतिनिधिहरू र स्थानीय सरकारलाई यसबारे के गरिनुपर्छ, यो टोलको विकास गर्नका लागि के गर्नुपर्छ, हजुरले के सुझाव दिन चाहनुहुन्छ?
सुझाव हामी दिएका दिएछौँ उहाँहरूलाई। यस्ता सुझाव उहाँहरूले टोकरीमा हालेर राखिदिनुहुन्छ। सुझावको उहाँलाई कमी छैन, काम उहाँहरूले गर्नुहुन्न, त्यही हो।
भनेपछि बासिन्दाहरूको सुझावलाई
खास छैन, छैन, छैन। उहाँले एकैछिन सुन्नुहुन्छ, गएपछि गएपछि त जस्तो आए फेरि आउनु, त्यसै हो। आउने जाने उहाँ भइरहेको छ उहाँ।
अब यहाँ विकासका लागि के गरिनुपर्छ त?
विकासको लागि जति यो खनेर भुत्ल्याएर छोड्नु भएको छ, तुरुन्तै ठिक हुनुपर्छ।
त्यो ठिक कसरी गर्न सकिन्छ त?
त्यो सरकारले गर्नु पऱ्यो नि, कसरी गर्ने भनेर त। त्यो त सरकारको कुरो हो नि, कसरी गर्ने भनेर। हामीले त विकास खोज्यौँ, विकास गर्नुपर्छ। खनेर भुत्ल्याएर छोडिदिनु भयो, त्यसको कसरी बनाउने, त्यो त राज्यको कुरो हो।
बाटोघाटोको कुरा हामीले गरिसकेका छौँ। अब यो बाटोघाटो बाहेक अन्य जति पनि पूर्वाधारहरू विकासका लागि चाहिन्छन्, त्यसको लागि हामीले के गर्नुपर्छ त?
त्यसको लागि यहाँ कहाँ कहाँ ऐलानी जग्गा छ, खाली जग्गा छ, त्यो पार्कहरू बनाइदिने, बुढाबुढीलाई घुम्न फिर्न एक्सर्साइजको लागि सबै तिनी कुराहरू मिलाइदिन पर्छ। कहाँ कहाँ खाली जग्गा छ ऐलानी, व्यक्तिको त भएन, ऐलानी जग्गा त नेपाल सरकारको हो, त्यो जग्गालाई खोज्ने, खोजेर बनाइदिने, साँझ बेला बुढाबुढी केटाकेटी त्यहाँ जाउन्, स्वास्थ्यलाई राम्रो होस्, त्यो गरिदिनुपर्छ।
यसका साथै शिक्षा र स्वास्थ्य क्षेत्रमा के के गरिनु आवश्यक छ त?
यसमा गइसकिएपछि स्वास्थ्यलाई पनि त्यसरी नै ल्याउँछ र हाम्रो बोर्डिङहरू त चलेकै छन्, सरकारी स्कुल ठिक हुनु पर्यो। अब लगभग भन्यो भने बोर्डिङभन्दा सरकारी राम्रो भइदियोस्। अब एकचोटि भर्ना लिएपछि नलिने भन्छ, त्यसको झन् 10 गुणा त बढाइ घुमाइ गरेर लिइरहेछन्। अब त्यसको चाहिँ हेरिदिनु पर्ने हो। नलिने भर्ना अब नगर्ने एकचोटि भन्छ, त्योभन्दा झन् डबल पैसा गइरहेछ। जनता यति पीडित छ, बोल्न सकेको छैन, छोराछोरीलाई नपढाइ भएको छैन, तर आफूलाई रोग लाग्छ उसले थाहै पाएको छैन, त्यहाँसम्म पीडा छ मान्छेको।